हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भनेर जनताले पहिलोचोटि आफूलाई सार्वभौम भनेको र आफूमा अन्तर्निहित, जनतामा अन्तर्निहित सार्वभौम अधिकारको प्रयोग गरेर नेपालको संविधान जारी गरेको, घोषणा गरेको कुरा लेखिएको छ। पत्रकार साथीहरू, यो सानो कुरा होइन। तपाईँ हामीले गम्भीर रूपले चिन्तन गर्यौँ भने यो एउटा ऐतिहासिक युगान्तकारी र क्रान्तिकारी कर्म हो, जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दा लेखेका छौँ। र अहिले प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित, तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाएको छ। तपाईँहरूले कतिको सुन्नु भएको छ? दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध, राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, यसलाई हर मूल्यमा रोक्नु छ। त्यसकारण मेरो तपाईँहरूको यो राष्ट्रिय भेला औपचारिक भेला मात्रै होइन, एउटा ऐतिहासिक जिम्मेवारी तपाईँहरूको काँधमा, हामी सबैको काँधमा छ। त्यो पुरा गर्ने सङ्कल्प, त्यो पुरा गर्ने प्रतिबद्धता, त्यसको निम्ति जस्तोसुकै त्याग, तपस्या र बलिदान गर्न पनि तयार हुने सङ्कल्पसहित यो भेला सफल हुनुपर्दछ भन्ने मैले ठान्दछु। मैले धेरैचोटि भने, कहिलेकाहीँ मैले बोलेको कुरा र शब्दहरूको अलिकति अपव्याख्या पनि, कहिलेकाहीँ भ्रम पनि पर्ने गरेको मलाई थाहा छ। मैले 10 वर्षको जनयुद्ध, 19 दिनको ऐतिहासिक जनआन्दोलन, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै सबै उत्पीडित वर्ग समुदायको आन्दोलनको नेतृत्व गर्दै संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर पाएको नाताले आज मलाई कस्तो अनुभूति हुन्छ भने, आमाले 10 महिना गर्भमा राखेर रगत बगाउँदै प्रसव पीडासहित जन्माएको सुन्दर बच्चाको हत्या गर्न लगिँदैछ भन्दा जे आमाको मनमा जे आउँछ मलाई लाग्छ म त्यस्तै एउटा संवेदना, त्यस्तै अनुभूतिको तीव्रता, त्यस्तै आवेग र आक्रोश म भित्र छ। हेर्दा हेर्दै आफ्नै पार्टीको आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले नेपाली जनताले त्यत्रो त्याग र बलिदान गरेर जन्माएको संविधान, जन्माएको बच्चाको हत्या हुँदैछ। अनि त्यसलाई रोक्नको लागि मैले साथीहरूलाई अपिल गरेको छु, कहिले विद्यार्थीलाई, कहिले युवाहरूलाई, कहिले महिलाहरूलाई, आम नेपाली जनतालाई, यो अब शान्त भएर मात्रै हुँदैन। आफ्नो अगाडि आफूले जन्माएको बच्चाको हत्या हुँदैछ भने त्यसको रक्षाको निम्ति, त्यो बच्चाको जीवन रक्षाको निम्ति त हामी जुनसुकै हदमा जानु पर्यो नि। एउटा बाघले पनि, सिंहले पनि, बघिनीले पनि आफ्नो बच्चामाथि कसैले आक्रमण गर्न लाग्यो भने ऊ गर्जिन्छ, ऊ झम्टिन्छ। हामी नेपाली जनता पनि सिंह नै हो, हामी नेपाली जनता गर्जिनुपर्छ भनेर मैले भनेको छु, भन्ने गरेको छु। यो कुनै मैले हिंसाको लागि भनेको होइन। हामीले शान्तिपूर्ण राजनीतिमा, बहुदलीय प्रतिस्पर्धामा, स्वतन्त्र न्यायपालिका र कानुनी राजको मान्यतामा हामीले प्रतिबद्धता जनाइसकेका छौँ। हाम्रो कमिटमेन्ट, त्यो कमिटमेन्ट कन्भिक्सनको कमिटमेन्ट हो, त्यो कुनै ट्याक्टिकल कुरा होइन। तर सामन्ती निरङ्कुशतातिर देशलाई धकेल्ने, नेपाललाई फेरि अराजकताको भुमरीमा लैजाने, नेपाललाई संविधानहीनताको स्थितितिर धकेलिदिने, तानाशाहीतिर धकेल्ने कसैले दुष्कर्म गर्छ भने त्यसका विरुद्ध खबरदारी गर्ने, जुनसुकै मूल्य चुकाएर पनि त्यसलाई रोक्ने दायित्व नेपाली जनताकै हो। हामी फेरि पनि विधि पद्धतिबाट गएर फेरि पनि जनतामा गएर हामीले यो प्रतिगमन सच्याउनको लागि जुनसुकै भूमिका खेल्न पर्छ भन्न मैले खोजिराखेको छु। आज यो प्रेस सङ्गठनको भेला छ। मैले धेरैचोटि साथीहरूलाई भन्ने गरेको छु, हामी अब युद्धमा छैनौँ, हामी शान्तिमा छौँ। हामी बन्दुकको भाषा होइन, अहिले हामी जनमतको भाषा, मतपत्रको भाषाबाट देश र जनताको भविष्य निर्माण गर्ने प्रतिबद्धतामा छौँ। यस्तो बेलामा सबभन्दा शक्तिशाली हतियार भनेको कलम हो, पत्रकारिता हो, लेख रचना हो, अभिव्यक्ति हो। र त्यस अर्थमा अहिलेको अग्र मोर्चामा पत्रकारहरू नै हुनुहुन्छ। पत्रकारहरूले कसरी लेख्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी चित्रहरू देखाउनुहुन्छ, कसरी अभिव्यक्तिहरू आउँछ भन्ने कुराले जनमत निर्माण गर्छ। पार्टी एकता गर्दा हामीले विचार र विधिलाई नमिलाइकन गरेको होइन। अहिले केपीजीले पार्टी विभाजन गर्ने दुस्साहस गर्नुभयो भन्दैमा हिजो हामीले राजनीतिक प्रतिवेदनमा जे लेखेका छौँ, मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त र हिजोका जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ प्रतिवेदनमै। माओवादी जनयुद्ध र आन्दोलनको पनि उच्च मूल्याङ्कन गरिएको छ, 21औं शताब्दीको जनवादको पनि, यो शान्ति प्रक्रियासम्म ल्याउने र गणतन्त्रसम्म ल्याउन प्रचण्डको भूमिकाको पनि त्यहाँ समुचित मूल्याङ्कन गरिएको छ। र अनि भनिएको छ अब चाहिँ जबज होइन, अब 21औं शताब्दीको जनवाद पनि होइन, अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको लक्ष्यतिर अगाडि बढ्ने हो भन्ने कुरामा हामी त्यति बेला संयोजन समितिका सबैले हस्ताक्षर गरेका छौँ, जसमा केपी ओली पनि हुनुहुन्छ। साथीहरू, तपाईँहरू विचार गर्नुहोला, हामीले राजनीतिक कार्यदिशा त्यसरी पहिलोचोटि परिमार्जित गर्ने, विकसित गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने भन्ने सङ्कल्प गरेर पार्टी एकता गरेका हौँ। हामीले सङ्गठनलाई विधि अनुसार चलाउनुपर्छ भनेर विधान पनि हामीले पारित गरेका हौँ र त्यो विधान पनि हामीले सर्वसम्मत रूपले नै पारित गरेका हौँ। र त्यो विधानमा प्रष्टसँग भनिएको छ, हामीले सहमतिबाट निर्णय गर्ने कोसिस गर्नेछौँ, सहमति हुन नसकेका विषयमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर पनि हामीले प्रष्टसँग भनेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सर्वसम्मत रूपले पारित विधानको धारा 60 मा त्यो कुरा बडो स्पष्ट शब्दमा लेखिएको छ। र अनि हामीले नेतृत्व प्रणालीको बारेमा पनि यहाँ अघि माधव नेपाल कमरेडले राम्रैसँग राखिसक्नुभयो, म त्यसलाई पनि दोहोऱ्याएर लम्ब्याउन पनि चाहन्न। नेतृत्व अध्यक्षको दुईटैको हैसियत बराबरी हो, आलो पालो अध्यक्षता गर्ने हो, सरकार पनि आलो पालो चलाउने हो भन्ने नै सहमति हो, हस्ताक्षर त्यसैमा भएको हो। त्यो प्रमाण पहिले नै सार्वजनिक पनि भइसकेको छ। तर दुर्भाग्य केपी ओली यहाँसम्म आउँदा उहाँले त्यो सबै सहमति गरेको चाहिँ जाली सहमति गर्नुभएछ, कृत्य सहमति गर्नुभएको छ, ठगी धन्दा गर्नुभएछ। उहाँले प्रधानमन्त्री प्राप्त गर्नको लागि जेमा पनि सही गरिदिने, सही गरेपछि एउटा पनि पालन नगर्ने एउटा निरङ्कुश शासक बन्ने सपना उहाँले पाल्नु भएछ। त्यसमा त हामीले त त्यो गल्ती गरेनौँ। अहिले माधवजी, हामी, झलनाथजी, वामदेवजी समेत र पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत, यो कुनै गुटको कुरा होइन, यो पार्टीको कुरा हो। आधिकारिकता र प्रामाणिक रूपमा हामीले बैठक बसेका छौँ र निर्णय गरेका छौँ विधिसम्मत तरिकाले। भने उहाँले पार्टीको न राजनीतिक प्रतिवेदन कहिल्यै स्वीकार्नुभयो, न पार्टी विधान कहिल्यै मान्नुभयो, न सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको व्यक्ति पार्टीको अधीनमा हुन्छ भन्ने सार्वभौम अन्तर्राष्ट्रिय मान्यतालाई पालन गर्नुभयो। जब पार्टीले त्यसको विरोध गर्यो, उहाँको आलोचना गर्न थाल्यो, अनि पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पार्टीको केन्द्रीय समिति सर्वत्र अल्पमतमा परेपछि र अब पार्टीले मलाई कारबाही गर्ने भयो भन्ने देखेपछि उहाँले पार्टीभित्र पार्टी विधि पद्धतिमा चल्न छोडेर पार्टीसँग सरोकार नभएको संसद जनताद्वारा निर्वाचित सार्वभौम संस्थालाई नै भत्काउने दुस्साहस उहाँले गर्नुभयो, फुटाइ छाड्ने दुस्साहस गर्नुभयो। म अरूलाई विदेशीलाई कसैलाई अहिले दोष दिन चाहेको पनि छैन, मेरो कसैप्रति भन्नु छैन। मलाई केपी ओलीमाथि नै प्रश्न छ, तपाईँको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेक केही साबित भयो? तपाईँ सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेको थियो? प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि। माधवजी प्रधानमन्त्री हुनुभयो, छोड्दाखेरि पार्टी फुटाउनु परेको थियो र माधवजीलाई? झलनाथजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, केपीजीले नि छोड कि छोड भनेर सताउनु भयो, छोड्नु पनि भयो, पार्टी फुटेको थियो र? मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनेको थियो र? अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने? अहिले हामीलाई गाली गर्नुहुन्छ, पार्टीले गर्दा संसद भङ्ग गर्न पर्यो, योभन्दा ठुलो कुतर्क अरू के हुन सक्छ? पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि, विधि विधान छ नि, त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन। संसदको समस्या हल गर्ने संसदीय विधि विधान छ, त्यसलाई पारित गरेपछि संसद भङ्ग गर्नुपर्ने अवस्थै छैन भने उहाँले जे गर्नुभयो पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो, त्यसलाई कुल्चिनु भयो। त्यहाँ उहाँ निरङ्कुश शासक बन्ने सपना देख्नुभयो। मैले भनेको छु, उहाँले जुन दिन निरङ्कुश तरिकाले जान्छु भनेर उहाँले पार्टीका हिजो आफैसँग काम गरेका, अहिले मलाई गाली गर्नुभएको छ उहाँले। म अहिले उहाँलाई गाली त गरिरहेको छैन, मैले तर्क गरिरहेको छु। उहाँले मलाई मैले पूर्व एमाले भित्र खेलेँ भन्ने छ। अघि माधवजीले तिनवटा कुरा भनिसक्नु भएको छ, म त्यता जान्न, तपाईँहरूले त्यसलाई नोट गरिसक्नुभयो होला। मैले खेल्यो भन्नुहुन्छ उहाँले। म के भन्छु भने तपाईँ 50 वर्षदेखि काम गरेका, कोहीले 15 वर्ष कोहीले 10 वर्ष पार्टीको नेतृत्व गरेका माधव नेपाल, झलनाथ खनाल प्रधानमन्त्री भइसकेका देशको राजनीतिमा स्थापित व्यक्तित्वलाई तपाईँ 50 वर्षदेखि सँगै हुनुहुन्थ्यो, तपाईँले चाहिँ फकाउन नसक्ने, विश्वासमा लिन नसक्ने, यो भर्खरै एकता गरेको प्रचण्डले सजिलै विश्वासमा लिन सक्ने कसरी भयो कमरेड केपी ओलीजी भनेर म भन्न चाहन्छु। तपाईँ सचिवालयमा आखिरमा भन्ने हो भने सचिवालयमा त पूर्व एमालेको अत्यधिक बहुमत छ नि त, अनि ती पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न? स्थायी समितिमा नि त्यही हो नि स्थिति त। अनि स्थायी समितिको 2/3 बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि केपीले? मेरो प्रश्न छ उहाँलाई। अनि केन्द्रीय समितिको 2/3 बहुमत 70% भन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले? तपाईँको निरङ्कुश प्रवृत्तिका कारणले, तपाईँको अहङ्कार र दम्भका कारणले यो स्थिति आएको होइन। मैले त त्यो कुर्सीको कुरा अहिले माधवजीले भन्नुभयो, धेरैचोटि भनेको छु, नभनौँ भने पनि फेरि भन्नुपर्ने स्थिति आइहाल्छ मलाई। हो, जब केन्द्रीय समितिको बैठक भयो, केन्द्रीय समितिको बैठक राम्रो भयो पोहोर साल माघमा, उहाँ आत्तिनु भयो प्रचण्डदेखि धेरै नै छटपटिनु भयो। यसले त सबैलाई विश्वासमा लिने भयो, मलाई त एक्ल्याउनु भयो भन्ने पर्यो, जबकि मैले त्यहाँ उहाँलाई एक्ल्याउन खोजे पनि पटक्कै थिएन। त्यसपछि उहाँले गुटको भेला गर्नुभयो र अब प्रचण्डलाई ध्वस्त नपारेसम्म विश्राम नगर्ने भन्ने निर्णय गर्नुभयो उहाँहरूले। र अब प्रचण्डलाई अध्यक्ष नमान्ने उहाँले घोषणा गर्नुभएको छ। माधवजी अहिले हुनुहुन्न, माधवजीलाई त प्रमाण माधव नेपाल नै हो। माधवजीले त्यो कुरा भन्नुभयो, प्रचण्डलाई अब अध्यक्ष नि मान्दिनँ, कुर्सी पनि राख्दिनँ भनेर उहाँले कुर्सी हटाइदिनु भयो। मेरो दुईवटा अध्यक्षको कुर्सी अगाडि हुन्थ्यो, उहाँले त त्यो कुर्सी हटाएर त उता लैदिनु लगेको रहेछ। एक दिन म अलि पछि पुगेको थिएँ, यसो हेर्छु त कुर्सी त छैन मेरो त। अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लगेर राखौँ, त्यो पनि मलाई लाज लाग्यो, ए यस्तो लाजै मर्दो। त्यसो भएपछि म आएर यतापट्टि बसेँ।
माधवजीले अहिले भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो। म त भएको भए कुठी बोकेर गएर केपीको आडामा गएर उता जा भन्थे, भन्नुहुन्थ्यो उहाँले। तपाईँहरूले सुनिहाल्नुभयो। मैले चाहिँ के भने भने कुरो सार त एउटै हो माधवजी र मेरो। मैले केपीलाई धन्यवाद भने फेरि, धन्यवाद केपीजी, तपाईँको आडामा बस्दा मलाई बडो गाह्रो कष्ट भएको थियो, अब यता साथ दिनुभयो, म अब 8 जनाको मोर्चामा गएँ, मलाई बहुमत बनाइदिनु भएकोमा केपीजीलाई धन्यवाद भने मैले। तपाईँहरू बुझ्नु होला, यो पनि एउटा अर्को ढङ्गको फेरि सङ्घर्षै हो। घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो, तपाईँ सिद्धिनु भयो। अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो, बाजी लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो। तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिने त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको पनि लिइराख्छौँ, एल्सिनको पनि नाम लिइराख्छौँ, तर ती के रूपमा लिन्छौँ त? खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमानको रूपमा लिन्छौँ। मार्क्स, लेनिन, माओ, गान्धी या लिङ्कन, यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ। उहाँ कुपात्र भइसक्नुभयो। फेरि पनि एकचोटि आन्दोलनको आँधी उठाउनु पर्ने नै अवस्था छ। ढिलो नगरिकन, अल्छी नगरिकन, रात दिन लेख्ने, पढ्ने, बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ। म तपाईँहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, तपाईँहरूको सफलताको शुभकामना भन्न चाहन्छु। तपाईँहरूले हिजोदेखि गरेको परिवर्तनका निम्ति गरेको योगदानको लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै र यो भेलाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अहिले।